हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। र आज म बताउने छु कि कसरी तपाईले घरमै बसेर पनि एउटा मोबाइलबाट इङ्ग्लिस जान्न सक्नुहुन्छ। यदि तपाईलाई इङ्ग्लिस आउँदैन र इङ्ग्लिस जान्न खोज्दै हुनुहुन्छ, इङ्ग्लिस सिक्न खोज्दै हुनुहुन्छ भने अब तपाईले घरमै बसेर एउटा मोबाइलको युज गरेर पनि तपाईले राम्ररी इङ्ग्लिसहरू सिक्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ मैले यसै विषयमा चाहिँ भिडियो बनाएको छु कि तपाईले कसरी घरमा बसेर इङ्ग्लिस मजाले बोल्न सिक्नुहुन्छ भनेर। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्।
यसको लागि तपाईले आफ्नो प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यहाँबाट तपाईले 30 दिनको लागि सबै कोर्सहरू पाउन सक्नुहुन्छ। सो सुरुमा हामी गुगल प्ले स्टोर ओपन गरौँ र यहाँनिर सर्च गरौँ हामी इङ्ग्लिस लर्न इन नेपाली भनेर, इन नेपाली। अब तपाईले यहाँनिर सर्च गर्ने बित्तिकै यहाँनिर तपाईलाई लर्न इङ्ग्लिस इन नेपाली भनेर 30 दिनमा अङ्ग्रेजी फरर भनेर यहाँनिर एउटा एप्लिकेसन देखाएको छ। साँच्चै नै यो 30 दिनमा नै अङ्ग्रेजी तपाईलाई धेरै कुराहरू सिकाउँछ, अङ्ग्रेजीमा धेरै इम्प्रुभहरू गर्छ। सो यसलाई हामी डाउनलोड गरौँ आफ्नो मोबाइलमा र यो डाउनलोड भएर इन्स्टल हुँदैछ। यहाँनिर इन्स्टलिङ हुने क्रममा छ र यो इन्स्टल भइसकेको छ। अब म यसलाई ओपन गर्नेछु। सुरुमा यसलाई म ब्याक जानेछु र ब्याक गरिसकेपछि यसलाई ओपन गर्नेछु। यो चाहिँ सुरुमा तपाईले यसमा आफ्नो कोर्सहरू लोड नहुन्जेलसम्म चाहिँ नेट चाहिन्छ। जस्तो सुरुमा नेटबाट तपाईले कोर्सहरू लोड गरिसकेपछि त्यसपछि तपाईले नेट नभए पनि अफलाइनबाट पढ्न सक्नुहुन्छ। यहाँनिर भर्खरै प्रकाशित भएका भनेको छ। यहाँ तपाईले सुरुमा लोड गर्नुपर्ने हुन्छ कोर्सहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै कुराहरू नेपालीबाट कसरी अरूसँग बोल्ने, कसरी कन्भर्सेसन गर्ने भन्ने कुरा सिकाएको छ। त्यसै गरी तपाईले यहाँनिर नबुझेका कुराहरू सोध्न पनि सक्नुहुन्छ। यहाँ 30 दिने कोर्सहरू छन्। 30 दिने कोर्समा सुरुमा अनुरोध कसरी गर्ने, अनुरोधमा के के शब्दहरू प्रयोग गर्ने भन्ने कुराहरू यहाँ दिएको छ र अनुरोध सम्बन्धी नबुझेका कुरा पनि सोध्न सकिन्छ। त्यस्तै यहाँनिर नम्र अनुरोधको विभिन्न भागहरू दिएको छ, यहाँबाट तपाईले सिक्न सक्नुहुन्छ। त्यस्तै वर्तमान कालका क्रियाको कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि सिकाएको छ यहाँनिर अङ्ग्रेजीमा। यो एकदम इम्पोर्टेन्ट छ, प्रायः जसो सबै लेभलको लागि पनि यो इम्पोर्टेन्ट छ यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने। यहाँनिर हेर्न सक्नुहुन्छ वर्डहरू पनि दिएको छ, त्योसँग रिलेटेड वर्डहरू। यहाँनिर कालहरूको बारेमा पनि, त्यस्तै मे माइजको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि तपाईलाई नेपालीबाट पनि दिएको छ, साथै इङ्ग्लिसबाट पनि दिएको छ र यहाँनिर कसरी प्रयोग गर्ने भनेर ग्रामरहरू पनि दिएको छ तपाईलाई। र त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न कोर्सहरू छन्। यो चाहिँ आफ्नो केटाकेटीको लागि पनि यो इम्पोर्टेन्ट छ। यदि तपाईहरुको घरमा केटाकेटी छन् भने उनीहरूलाई पनि यो एप्लिकेसन एकदम हेल्पफुल हुन्छ। त्यस्तै अन्तर्वार्ता, यदि अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने के कसरी आफ्नो इन्ट्रोड्युस दिने, के कसरी बोल्ने भन्ने कुराहरू पनि यहाँनिर दिएको छ। त्यसलाई चाहिँ अङ्ग्रेजी भाषाबाट पनि दिएको छ, नेपाली भाषाबाट पनि दिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ अरू अरू कोर्सहरू पनि धेरै कोर्सहरू पाउन सक्नुहुन्छ यहाँ। त्यस्तै हेर्न सक्नुहुन्छ अभिवादन, शिष्टाचार, अभिव्यक्ति के, त्यस्तै यहाँनिर प्रश्नहरू, अनुरोधहरू धेरै कुराहरू दिएको छ। त्यस्तै यहाँनिर रिस उठ्दा कसरी बोल्ने, के के शब्दहरू प्रयोग गर्छन् मान्छेहरूले रिस उठ्दा भन्ने कुराहरू पनि वर्ड पनि दिएको छ। त्यस्तै यहाँनिर तपाईलाई वाक्य पनि दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँ मूर्ख हुनुहुन्छ, you are stupid भनेर दिएको छ। त्यस्तै हामी अरू पनि हेरौँ र यसलाई म ब्याक गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ टेलिफोनमा कसरी बोल्ने, विशेष कसरी गर्ने, सपिङ गर्दा कसरी बोल्ने, धेरै कुराहरू चाहिँ दिएको छ। यहाँ तपाईँले एकचोटि लोड गरेर यो घरमै बसेर तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ। Thank you for watching.